जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
Thank you.
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त। कसरी चिन्नुहुन्छ यहाँ देखिएको मान्छेलाई?
म चाहिँ सङ्घर्षमै रमाउने, कर्ममा विश्वास गर्ने सङ्घर्षरत एउटा कलाकार।
तपाईँले अहिलेसम्म आफू बुझेको आफूलाई तपाईँ को हो जस्तो लाग्छ, के हो जस्तो लाग्छ आफै?
हजुर, म सफलतामा नमात्तिने र त्यो सङ्घर्षको दौडानमा पनि नआत्तिएर निरन्तर कर्मको प्राप्तिका लागि अनवरत यात्रा गर्ने एउटा चाहिँ सङ्गीतको यात्री हुँ।
जीवन के रहेछ, अनुभव
जीवन एउटा सङ्घर्ष हो। सङ्घर्षबाट प्राप्त हुने त्यो सफलताको छुट्टै खालको आनन्द हुन्छ। म जीवनलाई एउटा सङ्घर्षको रूपमा चाहिँ
कसरी जिरहनु भएको छ अहिलेसम्म?
यही हो। अब मेरो म्युजिकभन्दा अर्को एक्स्ट्रा प्रोफेसनल अरू कामहरू छैन, यसैमा छु, समर्पित भएर काम गरिरहेको छु। प्रोग्रामहरू, सिर्जनाहरू यसरी नै बितिरहेको छ।
तपाईँ गीत लेख्नु पनि हुन्छ, गाउनु पनि हुन्छ।
हो, म गर्छु।
गाउनु र लेख्नुको मजामा के फरक छ?
यो गाउँदा खेरि हामी डाइरेक्ट अडियन्सहरूसँग जाने एउटा ऊ हुँदो रहेछ। अब लेखेर चाहिँ मात्र चाहिँ गर्दाखेरि अब मान्छे अहिलेको चाहिँ समयमा यो चाहिँ डिजिटलाइज बजार छ, यसमा चाहिँ डाइरेक्टली चाहिँ अडियन्सहरूले राइटर को हो होइन, त्यसको कम्पोजर को हो, त्यसलाई चाहिँ वाच गर्ने अलिक कम हुँदो रहेछ। तर फेरि त्यसको आनन्द फेरि छुट्टै खालको, जस्तो आफ्नो सिर्जना त्यो आफ्नो सन्तान सरहको हुन्छ नि त, त्यो सिर्जनाको सफलता भइसकेपछि फेरि त्यसको त्योबाट हुने आनन्द फेरि छुट्टै खालको आनन्द हो।
कसले गीत गायो त्यसलाई? तपाईँले गाएका गीतहरू अलिकति सुनौँ होइन?
हजुर, यहाँहरूले अत्यन्तै धेरै रुचाइदिएको गीतहरू मध्येको पनि अलि अलि बढी सर्वाधिक रुचाइएको मेलिन राई र मैले आवाज दिएको रुद्र जीएमको कम्पोजमा रहेको एउटा चाहिँ कसले बोलायो भन्ने गीत छ, त्यो गीत यहाँको लागि। मध्यरातमा हावा चल्यो, चिसो भयो हात, झट्ट उठे बाहिरतिर हेरे झ्यालबाट, कसले बोलायो हे मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो, हे मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो। Thank you.
एकदमै मिठो टुक्का। यसको अर्को टुक्का,
अर्को चिसो चिसो सिरेटोमा आँखा लोलाउँछ, डाँको हाली खै कसले हो मलाई बोलाउँछ, कसले बोलायो हे मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो, हे मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो। Thank you.
यो गीतलाई दर्शकहरूले एकदमै धेरै माया गर्नुभयो।
धेरै माया गर्नु।
कतिको खुसी हुनुहुन्छ आफूले गाएको गीत बजारमा सबैले मन पराउँदाखेरि कस्तो अनुभूति हुन्छ?
त्यो त खुसीको एउटा यस्तो कसरी मापन गर्ने त त्यो खुसीलाई होइन, त्यसको खालको छुट्टै खालको आनन्द हुन्छ। आफू कुनै यात्रामा जाँदाखेरि त्यो यात्रामा चाहिँ अब त्यो गाडीहरू कहिले गाडीको यात्रा गरेर गइरहेछ भने त्यहीँ बजिरहेको हुन्छ, आफू पछाडि बसिरहेको हुन्छ होइन, यो मान्छेले गएको भन्ने नोटिस भयो हुन्न अडियन्सलाई, त्यति बेला हुने खालको आनन्द होइन, छुट्टै खालको हुन्छ। अब प्रोग्रामहरूमा जाँदाखेरि यो गीतलाई अडियन्सले गर्ने डिमान्ड होइन, त्यसपछि यही गीत मार्फत आफू चिनिन पाउँदाको खुसी, र यो फेरि मेरो म्युजिक जर्नीको यो टर्निङ पोइन्टको रूपमा हो। योभन्दा अगाडिका गीतहरू गर्न धेरै गरेँ तर क्लिक भइसकेको थिएन, र काम गर्दै गर्दाखेरि यो गीत क्लिक भयो। यसबाट मेरो चाहिँ जर्नीले अर्को खालको वेमा चाहिँ होइन हिँड्यो। त्यसले गर्दाखेरि यो यसको चाहिँ खुसी अब मापन गरेर सकिँदैन।
कसरी सुरु गर्नुभयो गीत गाउन? गीत सङ्गीतको यात्रा तपाईँको कहाँबाट सुरु भयो?
मेरो फर्मल्ली तरिका, फर्मल्ली यो क्षेत्रमा इन्भल्भ भएर रेकर्डिङकै भएको त मैले ब्याचलर सकेर मास्टरको प्रिपेयर गरिरहेको थिएँ। त्यति बेला चाहिँ एउटा प्रोग्राम भयो महोत्सव टाइपकै, सिँगाडा गाउँपालिका त्यो मडेला भन्ने ठाउँमा सुर्खेतको, त्यहाँ चाहिँ गएको। खासमा म चाहिँ त्यो पार्टिसिपेट हुनभन्दा पनि त्यो एउटा चाहिँ रमाइलो गर्न होइन गएको। पछि त्यहाँ दोहोरीमा कम्पिटिसनमा भाग लिन पर्ने भयो भन्ने भयो, क्लबबाट भाग लिइयो। भाग लिँदाखेरि अब मेरो टिम म अब प्रथम हुन पुगेँ। त्यो भइसकेपछि त्यो भेगमा मान्छेहरूले चिन्ने आधार बन्यो र त्यस लगत्तै विचार आदर्श युवा क्लब भन्ने छ त्यहीँमा, त्यो क्लबले चाहिँ एउटा गीत रेकर्ड गराइदियो जो मेरो पहिलो रेकर्डिङ गीत हो अफिसियल्ली। त्यसपछि त्यो गरिसकेपछि बजारमा आयो, आइसकेपछि ओ मान्छेले पनि ठिकै गाउँदो रहेछ भन्ने भयो। त्यहाँबाट एकपछि अर्को गर्दै गर्दै त्यस्तो भयो। र अलिक फर्मल्ली अब टोटल्ली अब मैले यसैलाई नै पेसा बनाएरै जान सक्छु र जान्छु भनेको चाहिँ जब मैले पढाइ कम्प्लिट गरेँ र काठमाडौँ बाँकी पिएचडीको लागि भनेर काठमाडौँ छिरिसकेपछि परिस्थितिले एउटा मोडमा लग्यो। त्यस पछाडि चाहिँ टोटल्ली म्युजिकमै मैले समर्पित गरेँ मेरो समयहरू। त्यस्तो।
अहिले गीतमै हुनुहुन्छ, कतिको व्यस्त हुनुहुन्छ, के छ अहिलेको ताजा?
अहिले त अब पहिलाको जस्तो, अलि पहिलाको जस्तो त्यस्तो छैन होइन। मान्छे अब तपाईँले कम्पोज गर्नुभयो भने जानी नजानी तपाईँले गाउन खोज्नुहुन्छ अहिले होइन। स्पेसली भोकलिस्टहरू पहिलाको तुलनामा अहिले त्यस्तो व्यस्त हुने त्यस्तो छैन। अब हाम्रो आधार भनेको आफूले गर्ने अफिसियल गीतहरू मात्रात्मक हिसाबले पहिलाको भन्दा घटिसकेको छ। साथसाथमै अब प्रोग्रामहरू हुन्, अब प्रोग्राममा अब बल्ल अब सिजन आएको छ, अब यसपछि चाहिँ व्यस्तताहरू हुने भइहाल्यो। र अब र मैले चाहिँ अलिकति यो समय अनुकूल अहिलेको जेनेरेसनले होइन, अहिलेको अडियन्सले अलि नयाँ टेस्ट खोजिरहेको छ, त्यो भएर त्यो कुरामा म रिसर्चमै छु अहिले, केही नयाँपन दिन सकिन्छ कि म्युजिकमा होइन भनेर, त्यो भएर त्यसैमा चाहिँ लागिरहेको छु अहिले।
तपाईँको अब अलिकति बाल्यकालतिर जाउँ, कसरी हुर्किनु भयो, तपाईँको बाल्यकालका रमाइला किस्साहरू के के छन् त्यो सुनाउनु।
हजुर, म त्यस्तो धेरै दुःख सङ्घर्ष मेरो बाल्यकालमा त्यस्तो भएन। अब मेरो फ्यामिली अलि एजुकेटेड फ्यामिलीमै भयो, म पढाइमै भएँ। अब मैले त्यस्तो चाहिँ त्यो मेरो जेनेरेसनमा पनि, मेरो समयमा त गाउँघरमा त तपाईँको को स्कुल जाने, स्कुलबाट आइसकेपछि झोला राखेर टोटल काममा व्यस्त हुने समय थियो नि त त्यो। तर मैले त्यति गर्नु परेन। म राम्रै वातावरणमा हुर्केँ, बुवा मम्मीको राम्रै माया होइन, र पढाइभन्दा बुवा मम्मीले मलाई काममा त्यतै लाग्न दिनुहुन्थेन। त्यो भएर म चाहिँ टोटल्ली पढाइमै उ भएर बिते जस राम्रै तरिकाले, त्यस्तो दुःख अरूको तुलनामा त्यस्तो हुन चाहिँ पाएन।
त्यति बेलाका तपाईँ त्यस्तो के रमाइलो क्षणहरू जुन चाहिँ भन्दाखेरि सुन्नेलाई पनि मजा आउने खालको?
अब त्यो स्मरणमा आएका मध्येका केही क्षणहरू अब हुन त धेरै बने, त्यसमध्येको पनि म 4 क्लासमा पढ्थेँ। अनि 4 क्लासमा पढ्ने बेलामा चाहिँ अलिअलि गुनगुनाउँथेँ, तर लुकेर गुनगुनाउँथेँ कि मैले लुकेर गुनगुनाउने, अब मान्छे अब अरू साथीहरूको अगाडि चाहिँ उभिएर गाउन नसक्ने त्यस्तो थियो। अनि जितबहादुर राणा भन्ने सर हुनुहुन्थ्यो मलाई, हामीलाई इङ्ग्लिस पढाउने, अहिले उहाँको डेथ भयो। सर चाहिँ मेरै घरको बाटो भएर आउने जाने गर्नुहुँदो रहेछ। अनि मैले चाहिँ घरमा त्यो घाँस काट्न जाने बेला घर नजिकैको एउटा पखेरामा घाँस काट्दै मैले गीत गाइरहेको रहेछु कि, घाँस काटेर गीत गाइरहेको रहेछु। सरमाथि चाहिँ बसेर मजाले सुन्नुभएको रहेछ होइन। सुन्नु भइसकेपछि अनि त्यसपछि भोलिपल्ट स्कुलमा शुकदेव तिमी यहाँ आऊ त भन्नुभयो सरले अगाडि। म त अब थरथर काम्दै गएँ नि त, अब केही बिठ्याइ गरेँ कि पिट्नु हुने हो कि भन्ने भयो। तिमी त बाबु मिठो गाउने रहेछौ होइन, गीत पनि गाउँदो रहेछौ, ल एउटा गीत गाऊ त भन्नुभयो। कहाँ सकिने सरको अगाडि। अनि साथीहरू टन्नै थियो। अब अहिले पो तपाईँको सरकारी विद्यालयहरूमा विद्यार्थी हुँदैनन्, त्यति बेला त विद्यार्थीको चाम त अत्यन्तै हुन्थ्यो त्यत्रो विद्यार्थीको अगाडि अब आफू गएर अगाडि गएर त्यो प्रेजेन्टेसन गर्ने सक्ने कुरै भएन नि त। अनि त्यसपछि अघिल्लो दिन सकिएन, अर्को दिन तिमीलाई म 50 रुपियाँ दिन्छु गाउनु पऱ्यो भने त्यो 50 रुपियाँको लोभले होइन, किनभने त्यति बेला हामीले चाहिँ 10 रुपियाँ लिएर मेला हेर्न गइन्थ्यो होइन, भने 50 त धेरै भइहाल्यो। त्यति बेला चाहिँ पहिलोचोटि मैले आफूभन्दा अरूको अगाडि 8-10 जनाको बिचमा उभिएर गएको चाहिँ त्यो क्षण हो। सरले भनिसकेपछि पछि सरले मलाई इन्करेज गर्नको लागि धेरै उ गर्नुभयो। देउसी भैलो कार्यक्रमहरूमा पनि आफूले खेल्ने ठाउँहरूमा ऊ हुने ठाउँमा मलाई बोलाउने उ गराउने, अनि त्यहाँ क्लब खोल्नुभयो सरहरूले नै बसेर, त्यसपछि त्यसमा पनि मलाई चाहिँ गराउने, एक्स्ट्रा एक्टिभिटिजमा पनि मलाई अगाडि बढाउने, उहाँहरूको पनि धेरै कन्ट्रिब्युसन छ मेरो चाहिँ यो जर्नीको आरम्भ हुने बेला उसमा। हजुर,
भनेपछि तपाईँ बाल्यकालदेखि नै गीत गाउनुहुन्थ्यो।
बाल्यकालदेखि नै त्यो रुचि र कोसिस चाहिँ गरिन्थ्यो। पछि त्यो जबरजस्त मान्छेलाई धकेलिदियो भने चाहिँ यदि छ आफूमा खुबी छ भने त्यो मान्छे त्यो अगाडि जान सक्दो रहेछ भन्ने चाहिँ उदाहरण पनि मेरो जर्नीले पनि बताउँछ। विद्यालयका एक्स्ट्रा एक्टिभिटीहरूमा पनि मैले गाउँथेँ, साथीहरूलाई पनि आफैले चाहिँ जानी नजानी, अब म्युजिकको बारेमा त के थाहा त्यति बेला, न ताल थाहा थियो न सुर ताल थियो होइन, नोटहरू भन्ने के हो केही थाहा हुन्थेन। र जबरजस्त गाउँतिर गुन्जिने ती पुराना पुराना ती भाकाहरूलाई टिपेर नयाँ आफूले शब्द कोरेर एउटा भाका बनाएर त्यहाँ चाहिँ साथीहरूमा बसेर चाहिँ एउटा रियाज के अरे एउटा रिहर्सल गराएर त्यो चाहिँ प्रोग्रामहरूमा देखाउने त्यस्तो गरिन्थ्यो। तिनी पनि मेरा आधार हुन्। अब र फर्मल्ली अब यात्राको हिसाबले त अब अफिसियल गीत रेकर्डिङको नैबाट नै मानिन्छ।
तपाईँ अब त्यति बेला गाउन मात्रै एउटा पोख्त भइहाल्नुभयो, सरले बाटोमै सुनेर अवसरहरू दिनुभयो, गाउनुपर्छ भन्ने तपाईँलाई प्रेरणा दिनुभयो। पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ?
मेरो साइन्स हो, म साइन्स ब्याकग्राउन्डबाट आएको हो। म सानामा पढ्ने बेलासम्म 8 कक्षा 7 कक्षासम्म माथि जनक माविमा पढेँ, त्यहाँ सधैँ फर्स्ट भएँ। त्यसपछि अर्को विद्यालयमा ट्रान्सफर हुँदाखेरि फर्स्ट पोजिसन लिन सकिनँ, त्यसपछिको पोजिसन भयो। त्यसपछि +2 फेरि 11बाट फर्स्टमै भएँ। अनि ब्याचलर राम्रै मार्क्स लिएर पास भएँ र मास्टरमा पनि मेरो राम्रो मार्क्स आएर पास भयो। त्यो हेर्दाखेरि राम्रो स्टुडेन्ट अन्तर्गत पर्थेँ म। हजुर
तपाईँले पढाइ सँगसँगै गीतलाई पनि अगाडि लानुभयो।
हजुर हजुर।
तपाईँ गीत सङ्गीतमा आउँदाखेरि तपाईँलाई कति सङ्घर्ष गर्नु पर्यो, कति पापड बेल्नु पर्यो, के भयो?
मैले त्यति धेरै त्यो मभन्दा अग्रजले गरी पाएको त्यो दुःख कष्टहरू छ नि र गर्नुभएको सङ्घर्षहरू मैले त्यति धेरै गर्न परेन, किनभने म एउटा फिल्डबाट पोख्त भएर अर्को फिल्डमा भएको थिएँ र फाइनेन्सियल हिसाबले पनि मलाई त्यति धेरै गाह्रो हुने भएन होइन, किनभने पढाइसकेँ, पढाइसकिसकेपछि आफूले पनि यसो ट्युसन स्युसन पढाएर यताउति गरेर पनि पैसा अलिअलि जम्मा गरेर काठमाडौँ छिरेको थिएँ। र काठमाडौँ छिरेको सर्टेन टाइममा कामहरू गर्दै गर्दाखेरि धेरै पनि भएन। 2018मा काठमाडौँ आएँ औपचारिक रूपमा यतै बस्ने गरी भनेर। 19को लास्टतिर कसले बोलाए गरेको, त्यति बेला नै कसले बोलाए चलिसकेपछि मैले धेरै दुःख गर्नु पर्ने स्थिति भएन। त्यो भएर अरूको तुलनामा मेरो चाहिँ त्यस्तो भएन। तैपनि अब मैले चाहिँ म्युजिककै क्लासै लिएर पढ्ने त्यस्तो खालको वातावरण बनेन र मैले चाहिँ काठमाडौँ आइसकेपछि दोहोरी साँझमा म जोइन भएँ, दोहोरी साँझबाटै सिकेँ मैले सबै कुराहरू। र त्यति बेला हुने बेला आफूले त गर्ने त्यो दुःख त त्यति ठुलो भएन, तर मोरल्ली मेरो चिने जानेका साथीहरूले मलाई जुन पहिला हेर्ने दृष्टिकोण र दोहोरी साँझको त्यो स्टेजमा देखिसकेपछि गर्ने दृष्टिकोण, व्यवहार र बुझाइका हिसाबले चाहिँ कहिलेकाहीँ अलिकति त्यो पेन फिल हुन्थ्यो आफूलाई, किनभने तपाईँ जस्तो मान्छे यस्तो ठाउँमा उ गरेर आउँछु भन्नुहुन्थ्यो। मैले सबै कुराहरू चिर्न सक्दिनँ, मैले चाहिँ यो मेरो म्युजिकको विद्यालय हो, म यहाँ सिक्न आएको हो होइन भन्थेँ। तर त्यति ठुलो चाहिँ मैले त्यो दुःख होइन, त्यो आफूलाई बिर्सनै नसक्ने खालको त्यो पीडादायक क्षण मैले चाहिँ यो चाहिँ उसमा चाहिँ गर्न परेन।
तपाईँले अब दोहोरी साँझमा गीत गाएँ भन्नुभयो, त्यहाँ गीत गाउँदाखेरि साथीभाइहरूले हेर्ने नजर फेरियो भन्नुभयो। अहिले पनि त्यो स्थिति छ, दोहोरी साँझमा गीत गाउँदाखेरि नै त्यस्तो नराम्रो नजरले हेर्नुपर्छ भन्ने?
हजुर, पहिलाको भन्दा त धेरै चेन्ज छ अहिले होइन, धेरै चेन्ज छ अहिले। मान्छेहरू राम्रो राम्रो मान्छेहरू पनि त्यहाँ फ्यामिली लिएर जाने वातावरण छ, पहिला जस्तो छैन अहिले होइन। परिवार गएर बस्नुहुन्छ मजाले, त्यहाँको ऊ हुनुहुन्छ होइन। जस्तो अहिले पनि म इन्भल्भ भएको ठाउँमा तपाईँको मौलिक सिर्जनाहरू मात्र गाइन्छ बजाइन्छ होइन। तपाईँको छाडा गीतहरू त्यहाँ नो अलाउड, त्यसपछि तपाईँको हिन्दी गीतहरू, अब त्यसो राम्रो गजलहरू त्यहाँ राम्रो गजल गाउनेहरू मभन्दा सिनियर दाईहरू हुनुहुन्छ, ती गजलहरू चाहिँ अफर आयो भने बज्छन्। अनि त्यसपछि त्यस्तो खालको उत्ताउलो खालको डान्सहरू हुँदैन, एकदम फ्यामिलियर वातावरण हुन्छ। पहिला तुलनामा पनि धेरै चेन्ज हो र हेर्ने दृष्टिकोण पनि धेरै चेन्ज छ अहिले होइन। अब अहिले त मान्छेलाई म्युजिक कम्पलसरी भइसक्यो नि त होइन। त्यो भएर त्यो हिसाबले पनि बुझाइ पहिलाको तुलनामा अहिले धेरै चेन्ज छ। हिजोको समयमा त तपाईँको गाउने बजाउने भनेपछि एउटा समुदायसँग लर जोडिन्थ्यो नि त होइन। इभन तपाईँको पढे लेखेको मान्छेहरूले गीत गायो भने समाजले छ्या कस्तो गरे यत्रो पढे लेखेको मान्छेले गाउँदै हिँडेछ गाइने भन्ने टाइपको थियो नि त, त्यो गलत बुझाइ थियो नि त। अहिले त्यो चाहिँ छैन। अहिले मान्छेले चाहिँ के हुन्छ भने म्युजिक कम्पलसरी भइसक्यो। अब केही वर्ष मलाई लाग्छ केही वर्षपछि त हरेक करिकुलममा तपाईँको म्युजिक कम्पलसरी बन्छ होइन। हरेक विद्यालयमा म्युजिकको टिचरहरू कम्पलसरी हुन्छन्, त्यो खालको माहौल बन्दैछ। त्यसले गर्दाखेरि पहिलाको भन्दा धेरै चेन्ज छ।
तपाईँले अलि नराम्रो लाग्यो भनिहाल्नुभयो, त्यो कुनै त्यस्तो पल कुनै क्षण त्यस्तो तपाईँलाई नराम्रो लागेको दोहोरी साँझमा भएको त्यस्तो कुनै पीडा?
त्यस्तो एउटा अलि अगाडि अगाडि सुरु सुरुमा काम गर्ने ठाउँमा एकजना गाउँबाट भर्खर भर्खर बहिनी आउनुभएको, उहाँले चाहिँ त्यहाँ दोहोरी साँझ भनेपछि टक्क अगाडि दाईहरू दिदीहरू अग्रजहरू हुनुहुन्छ होला, सिकाउनु हुनुहुन्छ होला, आफूले चट्ट बसेर गाउने अनि त्यहाँ सिक्ने मात्र हुन्छ होला भन्ने बुझेर छिर्नु भएको रहेछ होइन। त्यहाँ त अब गेस्टहरू हुन्छ हुन्छन्, उनीहरूले चाहिँ डिमान्ड गरे हुन्छन्, डिमान्ड गरे अनुसार गाउन पर्छ। त्यसपछि उनीहरूले त अझ विशेष गरी जेन्ट्सलाई भन्दा लेडिजहरूलाई अलिक हेर्ने दृष्टिकोण फरक हुन्छ उनीहरूले। अनि बोलाएको बेला कतिपय ठाउँमा त अहिले त धेरै राम्रो राम्रो उसमा चाहिँ गेस्टसँग जाने बस्ने अलाउड हुँदैन, जस्तो हाम्रोमा छैन। र कतिपय ठाउँमा चाहिँ गेस्ट, तपाईँ गेस्ट भएर जानुभयो, तपाईँ म लेडिज भएँ त्यहाँको स्टेजमा, तपाईँले मलाई मन पराउनु भयो भने तपाईँले बोलाउनु भयो भने म जान पर्ने हुन्छ कि त्यो ओनरहरूले त्यस्तो खालको रुल बनाएको हुन्छ। अनि त्यो बहिनी त्यो झर्दाखेरि यस्तो पीडा व्यक्त गर्थ्यो कि त्यसले मलाई आफ्नो गार्जेन जस्तो मानेर, दादा मैले त के सोचेर यस्तो आएको, यस्तोमा गयो अनि कस्तो कस्तो भन्छ, म किन यो क्षेत्रमा आएछु, त्यो भन्दाखेरि मैले आफूलाई पेन भएको महसुस गरेको थिएँ। त्यसपछि मैले चाहिँ ओनरसँग पनि त्यो विषयमा चाहिँ प्रतिवाद गरेर मैले पछि त्यो मैले कामै छोडेर निक्लिएको कि त्यहाँ एक ठाउँ त्यस्तो थियो, एउटा महसुस त्यस्तो भयो। र अनि अर्को चाहिँ एक ठाउँ फेरि मसँग सँगसँगै होइन, मभन्दा एक ब्याच जुनियर भाइ जो अहिले राम्रो सेक्टरमा हुनुहुन्छ, तपाईँहरूकै फिल्ड जर्नलिजमकै उसमा हुनुहुन्छ, जर्नलिजमकै हुनुहुन्छ, उहाँ चाहिँ आउनु भइसकेपछि अनि उहाँले मलाई चाहिँ ए तपाईँ यस्तो ठाउँमा चाहिँ गर्ने, यत्रो चाहिँ पढे लेखेको मान्छे, उ गरेको मान्छे त भन्नुभयो। अनि मान्छेले सुन्ने गरी के, त्यसपछि उहाँ फेरि ड्रिङ्क गरेर चुप हुनुहुन्थ्यो। तर म झरेँ। अनि उहाँ को हुनुहुन्छ भने उहाँसँग अर्को पर्सन पनि आउनुभएको थियो। उहाँ को हुनुहुन्छ तपाईँको भने मैले जस्ट इन्जोयको लागि लिएर आएको साथी हो भन्नुभयो। उहाँले पनि गर्वका साथ के जिम्मेवारीका हिसाबले त मभन्दा तपाईँ म झन् जिम्मेवारी ठाउँमा हुनुपर्ने मान्छे हो होइन, राज्यको चौथो अङ्गमा हुनुहुन्छ तपाईँ, जिम्मेवारी पोस्टमै हुनुहुन्छ तपाईँ, तपाईँले त झन् यो कुराहरू गर्न हुन्थेन। अनि त हामी तपाईँ जतिको मान्छे, तपाईँ हामी जतिको बुझेको मान्छे, पढेको मान्छेले श्रम भनेको ठुलो सानो हुँदैन भन्ने कुरा जबसम्म हामीले चाहिँ त्यो बुझाइ बनाउँदैनौँ तबसम्म हामी कहाँ अगाडि कहाँ पुग्छौँ? के नराम्रो भएको देख्नुभयो यहाँ होइन? मैले आफ्नो चाहिँ कलालाई आफ्नो श्रमको रूपमा उ गरेको छु होइन, यहीँबाट मैले सिकेको छु, मैले परिवारमा व्यवस्थापन गरेको छु, बाहिर प्रोग्रामहरू हुने बेला बाहिरतिर हुन्छु, खाली भएको ठाउँमा आउँछु होइन, तपाईँहरू आउनुहुन्छ, म छु भनेर त आउनु भयो, फेरि तपाईँ फेरि मैले तपाईँहरूलाई इन्टरटेनमेन्ट दिइरहेको छु, कहाँनिर गलत देख्नुभयो? गलत त बरु तपाईँ हो, तपाईँ यसरी आउनु भएको छ, तपाईँ जतिको बुझ्यो मान्छेले हाम्रो स्टाफ लेडिज साथीहरूलाई तपाईँले चाहिँ जबरजस्त समात्नु भएको छ, तान्नु भएको छ, यताउता गरिरहनु भएको छ, गलत त तपाईँको भने। त्यसपछि उहाँ अब मसँग त्यो कुराहरूलाई एकछिन विवाद गर्न आउनुभयो, जानुभयो। पछि अर्को दिन हामी फेरि मैले चाहिँ भेटौँ भेटौँ भने दिउँसो भेट्न मान्नु भएको थिएन, पछि फेरि फोन गरेर भेटिसकेपछि राम्रो कुराकानी गर्नुभयो। मान्छेको कहिलेकाहीँ त्यस्तो बुझाइ पनि हुन्छ कि, त्यसले गर्दाखेरि नबुझेका मान्छेभन्दा बुझेका मान्छेहरू बढी बढी चाहिँ होइन त्यस्तो खालको चाहिँ अनुभूति हुन्छ। तर चेन्ज धेरै चेन्ज छ पहिलाभन्दा त, पहिलाको तुलनामा अहिले धेरै चेन्ज छ।
तपाईँ गीत गाउने मान्छे होइन, त्यता चाहिँ लाग्नु चाहिँ कसरी भयो, जोडिनु भयो?
हजुर,
जीविकोपार्जनको लागि या अब सिकाइको लागि, के उद्देश्यका साथ चाहिँ तपाईँ?
म एउटा त अब जीविकोपार्जन पनि मुख्य आधारले भइहाल्यो होइन, किनभने जस्तो काठमाडौँमा केही न केही नगरिकन बाँच्न सकिँदैन होइन। अन्य अन्य तपाईँको पेसातिर लागौँ भनेको बेला
छुट्टी।
छुट्टी मिल्दैन, हरेक कुरा हुँदैन। हाम्रोमा तपाईँको के के हुन्छ भने जस्तो आफ्नो लाइन पनि त्यही भयो, म्युजिक लाइन भयो, त्यसले चाहिँ आफूलाई चाहिँ सिकाइमा झन् पोख्त बनाउने भइहाल्यो। अर्को कुरा जस्तो म भोलि प्रोग्राम जाँदैछु भने म आज चाहिँ भोलि ल म आउन भ्याउँदिनँ भनेपछि म प्रोग्राम जान पायो होइन। त्यसपछि अझै पहिला त धेरै 12 बजीसम्म हुन्थ्यो, 12 बजीसम्म भइसकेपछि अनि आएर सुती पनि मजाले निद पुग्ने, दिउँसो आफ्नो काम मजाले गऱ्यो होइन, डबल काम हुने भयो नि। अनि त्यसले चाहिँ आफू यता जीविकोपार्जनमा प्लस पोइन्ट हुने भयो होइन, म्यानेज हुने भयो। अनि अर्कोतिरतर्फ तपाईँको सिकाइमा पनि राम्रो हुने भयो। र जस्तो त अर्को यता प्राइभेट सेक्टरतिर जस्तो कि त गभर्मेन्टकै उसमा नै चाहिँ हुनु पऱ्यो होइन, र त प्राइभेट सेक्टरतिर अनि चाहिँ जब गऱ्यौँ भने हाम्रो चाहिँ क्वालिफिकेसनले गरेको चाहिँ उ गऱ्यो भने काठमाडौँ ठाउँमा अनि तपाईँको क्वालिफिकेसन भन्दा पनि त्यसको स्किल खोजिरहेको हुन्छ। हाम्रो स्किलले पाउने जब भनेको तपाईँको 25-30 त्यही अराउन्डमा पाउने हो होइन। अनि तपाईँको रेगुलर जान पऱ्यो, गर्नु पऱ्यो। अर्को मेरो आफ्नो फिल्ड चाहिँ तिर फेरि टाइम दिन सक्ने भएन। अब यतातिर तपाईँको टाइम गयो, रमाइलो गयो, साथीहरूसँग गयो, सिकाइ पनि हुने भयो, उता पनि हुने भयो, कमाइ पनि राम्रै हुन्छ फेरि। त्यसले गर्दाखेरि त्यसरी चाहिँ त्यतातिर भइयो।
अहिले गीत गाएर मात्रै जीविकोपार्जन गर्न कतिको सहज छ? स्रोत त धेरै छन् त अहिले।
पहिलाको तुलनामा अहिले हजुरले पनि महसुस गर्नुभयो होला, गरिरहनु भयो होला, किनभने तपाईँ पनि यो फिल्डमा काम गरिरहनु भएको छ। मेरो आँखाले हेर्दाखेरि पहिलेको तुलनामा अहिले चाहिँ धेरै प्लस पोइन्ट छ। किन भन्नुहुन्छ भने धेरै प्लेटफर्महरू आएको छ। जस्तो मेरो म्युजिक तपाईँले हरेक ठाउँमा युज गर्नुहुन्छ, जहाँ जहाँ युज गर्नुहुन्छ त्यहाँबाट मैले पैसा पाइरहेको हुन्छु मेरो म्युजिक होइन। त्यही भएर आफ्नो पहिलो कुरा सिर्जना राम्रो हुनु पऱ्यो। सिर्जना राम्रो भएर चलिसक्यो भने कलाकारलाई फाइनेन्सियल हिसाबले उठ्नको लागि यति सजिलो छ कि अहिले। तब अब फेरि जोखिम त जोखिमै हुन्छ होइन। कहिलेकाहीँ सबै सिर्जना राम्रो मात्रै रुचाइदिन्छ अडियन्सले भन्ने पनि हुँदैन। तपाईँले बजार नेपालको सङ्गीत बजार हेर्नु भएको छ, सानो बजार छ, सोच्दै नसोचेको उच्छृङ्खल टाइपका पनि बेसरी रुचाइदिया हुन्छ होइन। किनभने अब यो डिजिटल मार्केटमा के हुँदो रहेछ भने तपाईँलाई मन परे पनि नपरे पनि त्यो त लाइक भ्युज हो होइन। होइन, तपाईँले मन नपरे पनि त्यो भ्युजमा गनिहाल्यो होइन, मन परेर गरे पनि गनिहाल्यो होइन।
गरियो।
त्यसले गर्दाखेरि पहिलाको तुलनामा चाहिँ अहिले धेरै राम्रो छ। एउटा समय अलिकति कठिन कठिन थियो अगाडि, अहिले एउटै गीतबाट साथीहरूले, मभन्दा पछाडि आएको साथीहरूले पनि एउटै गीत चलाएर पनि राम्रो व्यवस्थापन गरेर त्यसलाई चाहिँ आफू पछि पछि बिजनेसमा ढालेर राम्रो गरिरहनु भएको छ होइन। त्यसले गर्दाखेरि पहिलाभन्दा धेरै सजिलो छ, चल्न पर्यो, सिर्जना राम्रो गर्न पऱ्यो, सिर्जना चाहिँ क्लिक हुन पऱ्यो, राम्रो छ।
तपाईँको अर्को गीत सुनाउनु त तपाईँलाई।
यही मध्येको एउटा चाहिँ अत्यन्तै धेरै रुचाइदिनु भएको जो गीत मैले गर्न चाहिँ सिजन त्यो तिजको सिजनमा गरेको गीत हो, तर सधैँभरि बज्ने र सधैँभरि मलाई डिमान्ड आउने गीत, त्यो पनि उति बेला नै जस्तो नेपाल दोहोरी गीतहरू करोड क्लब काट्यो भनेपछि राम्रै रुचाइएको भन्ने गनिन्थ्यो, त्यो पनि करोड क्लब काटेको गीत हो। त्यो गीत छ यहाँहरूको लागि, तिलक ओलीको कम्पोज, मेरो र सुनिताको आवाजमा रहेको गीत। लरक लरक लर्कने बनारसे साडी, लरक लरक लर्कने बनारसे साडी, बेला बेला फर्केर हेर्देऊ आँखा मारी, छम्किदेऊ पानी छम्किदेऊ पानी छम्किदेऊ पानी, धुलो उड्ने गरेर नाच्छिन् मेरी सानी, छम्किदेऊ पानी छम्किदेऊ पानी, धुलो उड्ने गरेर नाच्छिन् मेरी सानी, ए धुलो उड्ने गरेर नाच्छिन् मेरी सानी। Thank you.
तपाईँलाई गीत सङ्गीतको प्रेरणा उहाँबाट जुन स्कुलबाटै सुरु भयो होइन, अहिले पछि अहिले हुनुहुन्छ नि जहाँ, तपाईँलाई के लाग्छ, म एकदम सही ट्र्याकमा छु, मलाई एकदम भित्रकै काम गरेँ भन्ने छ कि होइन अरू क्षेत्रमा गएको भए अझ धेरै प्रगति हुन्थ्यो, अझ धेरै उन्नति हुन्थ्यो?
त्यो कहिलेकाहीँ त्यस्तो चाहिँ महसुस हुन्छ, नहुने भने जस्तो कोभिडको पिरियडमा मलाई बेसरी त्यो फिल भयो होइन, किनभने मसँग सँगै पास आउट भएको साथीहरू क्याम्पसको चिफ भएर चलाइसक्नु भएको थियो होइन गाउँ दुर्गमतिर, अनि मसँग सँगै पास आउट भएका साथीहरू राम्रो राम्रो अफिसर पोस्टमा गइसक्नु भएको। त्यति बेला त्यो आयस्रोत ठप्पै हुँदाखेरि काठमाडौँको बसाइ, परिवारसाथ बसाइ, कमाइ सबै ठप्प, त्यति बेला चाहिँ एकदमै फिल भएको थियो। त्यसपछि पछि फेरि एउटा चाहिँ लयमा आइसक्यो। आइसकेपछि फेरि अब सोच्दै गर्दाखेरि अब हिजो एउटा फिल्डबाट दुःख गर्दै गर्दै एउटा पोस्ट ठाउँमा पुग्यो, फेरि त्यो छोडेर फेरि म्युजिकमा तलबाट चाहिँ स्टार्ट गरियो। अब अलिकति माथि उचाइमा आइसकेको बेला फेरि छोडेर फेरि अर्को जाँदाखेरि त मेरो समय त त्यत्तिकै बर्बादी हुन्छ। त्यो भन्दाखेरि जे छ यसैमा ठिक छ, यहीँबाट बरु समय व्यतीत गर्ने, यसैमा दुःख गर्ने, यसैबाट नयाँ चाहिँ चिजहरू खोज्ने, त्यसले नै राम्रो हुन्छ भन्ने भइसकेपछि अब अहिले चाहिँ त्यस्तो चाहिँ अब छैन होइन। अब अर्को फिल्डै रोज्ने उ गर्ने भन्ने कुरा छैन। अब परिस्थितिले कहिलेकाहीँ अब नसोचेको ठाउँमा पनि धकेलिन सक्छ, त्यो भयो भने बेग्लै हो, नत्र अहिलेसम्मको आजको मितिसम्म चाहिँ अनि यहीँ बसेर म केही गर्न सक्छु, यसैमा मैले चाहिँ जिन्दगी मेरो समर्पित गर्न सक्छु भन्ने ठाउँमै छु।
अब धेरै कलाकारहरू यो त तर अहिले होइन, अघि समयदेखि नै पलायन हुनेछ, पलायन हुने चलन छ होइन, आउने यसमा अलिअलि ख्याति प्राप्त गर्ने, त्यसपछि विदेश पलायन हुने, तपाईँको के छ तयारी?
अब त्यो भोलिको समय त अब मैले अहिले नै यकिन गर्न त सकिँदैन, तर अब आवश्यकताले होइन, आवश्यकताले मान्छेलाई कसै कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने नसोचेको ठाउँमा पुर्याउँछ होइन, जिम्मेवारी र आवश्यकताले। त्यो भएर त्यो पारिवारिक जिम्मेवारी सबै आफ्नो टाउकोमा हुँदै गर्दाखेरि अब सङ्गीतको नेपालको सङ्गीत बजार यस्तै छ होइन। प्रोग्रामहरू मुख्य आय भनेको प्रोग्रामहरू नै हुन्। प्रोग्रामहरूमा पनि तपाईँको आफन्त होइन, त्यसपछि एउटा पङ्क्तिको एउटा समूहको सिन्डिकेट छ नि नेपालमा, त्यसले गर्दाखेरि त्यो ठाउँमा नपुगेला भन्न त सकिन्न, तर आजको मितिसम्म चाहिँ त्यस्तो मनस्थिति चाहिँ छैन होइन। अब कहिलेकाहीँ परिस्थितिले मनस्थितिलाई बदलिदिन्छ, त्यो हुन पनि सक्छ, आशा गरौँ त्यस्तो नहोस्।
तपाईँलाई मनपर्ने गायक?
म चाहिँ अलिक पहिला नारायण रायमाझी दाई होइन, त्यसपछि पुरुषोत्तम न्यौपाने दाईकै गीतहरू बढी सुन्थेँ मैले, बढी सुन्थेँ। त्यसपछि उहाँहरू सँगसँगै बद्री पङ्गेनीका प्रगतिशील धारका गीतहरू, जति बेला सामाजिक चेतनामा आधारित विष्णु खत्रीका गीतहरू, उहाँहरूकै गीतहरू सुनिन्थ्यो। र एकजना मात्रै भन्नुपर्दाखेरि चाहिँ तुलनात्मक रूपमा अरूभन्दा अलिक बढी चाहिँ मलाई त्यो सिर्जना अलि मौलिक सिर्जनाहरूमा नि रमाउने उ गर्ने भावनाले नारायण रायमाझी दाईका चाहिँ सिर्जनाहरू मनपर्ने, उहाँका गीतहरू अलि धेरै सुन्थेँ मैले।
गायिका?
गायिका त पहिला बिमा दिदी, बिमा कुमारी दुराहरू होइन, त्यसपछि अलि पछाडि एउटा चाहिँ त्यो गायकीका हिसाबले विष्णु माझी हुनुभयो। उहाँसँग त्यति धेरै गीतहरू मैले गरेँ तर उहाँसँग गर्ने एउटा सौभाग्य मिलेन। अनि त्यसपछि अब पछाडि पुस्तामा, अलि पछाडि पुस्तामा आइसक्दाखेरि त धेरै हुनुहुन्छ।
अहिले पुस्ताको चाहिँ, अहिलेको चाहिँ
अहिलेको यता लोकदोहोरीतिरबाट अहिले पनि अब शान्तिश्री परियारहरू हुनुहुन्छ, यता देवी घरती हुनुहुन्छ होइन, टिका पुनहरू हुनुहुन्छ। अहिले पनि उहाँहरूले धानिरहनु भएको छ नि सङ्गीत यो। त्यसपछि फेरि तलबाट नयाँ पुस्ताबाट आइसक्नु भएको छ होइन, समीक्षा अधिकारीहरू आउनु भएको छ, रचना रिमालहरू आउनु भएको छ, उहाँहरूले पनि लोकदोहोरीतिर पनि गाउन लाउनु भएको छ। अनि त्यसपछि अब यता दिपिका अहिले जे प्रोफेसनल भोकल भएको मान्छे धेरै हुनुहुन्छ।
मोडल कलाकार चाहिँ, मोडल जुन चाहिँ अब अलिकति बढी लोक सङ्गीतमा चाहिँ रमाइरहेका छन्,
केटामा त जेन्ट्स मोडलहरूमा मेरो आफ्नो व्यक्तिको भएर पनि भयो कि र त्यो मात्र नभएर सर्वाधिक नेपालको अब वर्ल्ड रेकर्डमै काम गरेर गरिसक्नु भएको हुनाले अब शङ्कर विशी दाई नै हुनुभयो होइन, उहाँ नै हुनुभयो। त्यसपछि अरू पनि हुनुहुन्छ, तर उहाँले जुन समय नेपालको लोकदोहोरी क्षेत्रमा योगदान दिनुभयो होइन, मोडलिङको क्षेत्रमा, डाइरेक्टर क्षेत्रमा, त्यो लेभलको चाहिँ पुग्न पछाडिको चाहिँ उसले सक्दैन।
मोडल लेडिजबाट
धेरै धेरै नै हुनुहुन्छ। त्यसमध्ये पनि अब आफूले काम गरेका हिसाबले, सँगै सहकार्य गरेका हिसाबले, धेरै गीतमा सहकार्य गरेका हिसाबले अञ्जली अधिकारी।
तपाईँलाई मनपर्ने हिरो?
म त्यो अलि आध्यात्मिक कुराहरूमा पनि म अलि बढी सुन्ने पढ्ने गरे हुनाले पनि अलि पछिल्लो समय पनि झन् त्यो भइहाल्यो। अलि पहिलादेखि पनि अब निखिल उप्रेती दाईको अलि बढी सुनिसक्छु मैले।
नायिका?
नायिका मलाई रेखा थापा मनपर्छ, किनभने उहाँको त्यो एउटा चाहिँ नारी भएर पनि होइन, उहाँको त्यो खालको मोटिभेसन गर्ने शैलीदेखि हरेक कुराहरू मलाई उहाँ चाहिँ मनपर्छ।
नेता?
नेता अब यही भन्ने त छैन, तर अब यो सामाजिक परिवर्तन होइन, राजनीतिक अहिले हामी जुन ठाउँमा पुगेका छौँ नि, समाजलाई यो ठाउँमा अलिकति जे जस्तो पनि हामी वाक स्वतन्त्रतादेखि लिएर हरेक कुराहरू हुन त मैले त्यो भन्दै गर्दाखेरि गालीको वर्षा खान्छु थाहा छ मलाई, तर पनि म त्यो गाली खान तयार छु। तर यो जस्तो वाक स्वतन्त्रतादेखि लिएर हरेक कुराहरूमा जस्तो पुष्पकमल दाहाल प्रचण्डले गरेको योगदान त्यो हामीले बिर्सन हुँदैन, बिर्सन हुँदैन। अब कमी कमजोरी त होला नि, थुप्रै बाटो होला नि, तर एउटा बाटोले हेर्दाखेरि त्यस हिसाबले उहाँलाई चाहिँ अलि ठिक लाग्छ।
बुवा आमा भन्ने शब्दलाई कसरी परिभाषित गर्नुहुन्छ यहाँले, कसरी व्याख्या गर्नुभएको छ, कसरी बुझ्नु भएको छ?
कसरी व्याख्या गरौँ, एउटा साक्षात भगवान् बुवा आमा भनेको होइन। अब धेरै त्यो वाक्य शब्दका आधार उसले व्याख्या गर्न सकिँदै सकिन्न क्या। त्यो लेख्न अब एउटा चाहिँ प्याराग्राफ लेखौँ भने त्यो 8-10 प्याराग्राफै हुन्छ होइन। अनि सर्टेन टाइममा भन्दाखेरि कुन उसले गर्दा त्यो गर्दाखेरि मैले चाहिँ एउटा साक्षात भगवान् हुन् होइन बुवा आमा भनेको।
दिदी,
अब दिदी बहिनी भनेको एउटा आफ्नो चाहिँ एउटा के भनौँ, त्यो ओडै आएन मलाई थाहा थियो।
जीवनमा पैसा कति आवश्यक छ तपाईँको बुझाइमा, भोगाइमा?
पैसा त अनिवार्य आवश्यकता हो। अब यहाँ बसिरहेको छ, अलि पैसा भएन भने अहिले यहीँबाट घर जान सकिन्न, कोठा जान सकिन्न होइन। अनि त्यसैका लागि मान्छे यति दौडिरहेको छ होइन।
तपाईँ दौडिनु भएको छ, म दौडिनु भएको छ, दौडिरहेको छु। अनि पैसा हर थोक रहेछ पैसा।
माया प्रेम कतिको आवश्यक छ जीवनमा?
माया प्रेम अनिवार्य नै हो होइन। तपाईँ हरेक त्यो समयमा तपाईँ प्रेममा बाँधिएर त्यो प्रेममा प्रेम भन्ने शब्द फेरि तपाईँ हाम्रो समाजले बुझ्ने र प्रेमिका र प्रेम उसमा मात्रै बुझ्छ होइन, त्यो होइन। हरेक सम्बन्धहरूमा चाहिँ माया प्रेम भएन भने त्यो चाहिँ अगाडि बढ्न सक्दैन। तपाईँ र मेरो पनि प्रेम भएर हामी यहाँ आइपुगेका छौँ नि, यो पनि एउटा प्रेम हो। यो म चाहिँ त्यसरी लिन्छु।
सम्बन्धहरू किन बिग्रिन्छ तपाईँलाई के लाग्छ?
सम्बन्धहरू बुझाइमा तलमाथि हुँदाखेरि होइन, बुझाइमा एकरूपता नआउँदाखेरि अनि अपेक्षा एउटा प्राप्ति अर्को हुँदा नै सम्बन्ध बिग्रिन्छ जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ।
श्रीमती कस्तो हुनुपर्छ?
एउटा यात्राको एउटा भनिन्छ दुईटा, एउटा रथको दुई पाङ्रामध्ये एउटा पाङ्रा श्रीमान एउटा पाङ्रा श्रीमती हुनुहुन्छ होइन। श्रीमान गलत बाटोमा लाग्दैछ भने श्रीमतीले त्यसलाई रोक्ने, ट्र्याक गर्ने होइन, र श्रीमती गलत ठाउँमा परेको भने श्रीमानले त्यो गर्ने। त्यो हुँदाखेरि एउटा साथीत्वको हिसाबले साथी जस्तो होइन, हरेक परिस्थितिसँग आफ्नो श्रीमान जुतिरहेको छ भने त्यसलाई चाहिँ इन्करेज गर्ने होइन, त्यस्तो चाहिँ हुनुपर्छ।
छोराछोरी कस्तो होस् जस्तो, कस्तो हुन् जस्तो लाग्छ तपाईँलाई?
मेहनती हुन्, अनुशासित हुन् होइन, राम्रो पढुन्, गलत बाटोमा नलागुन्, बुवा आमाले दिएको बाटो पहिलाउन्, त्यही नै हो एउटा अभिभावकले चाहिँ छानेर बुझ्ने त।
हामी अन्तिममा छौँ, तपाईँले आफ्नो गीतसँगै, एउटा मिठो गीतसँगै कार्यक्रमको अन्त्य गरिदिनु
हजुर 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 हस्। अर्को गीत पनि मेलिना राई र मैले नै गाएको, यो गीत पनि अत्यन्तै धेरै रुचाइदिनु भयो। यो गीत यहाँको लागि स्वीकार्छु। लजाउँदै मुस्कुराई जानीलाई त भनौ कि के भनौ रानीलाई, मन्दिरलाई गजुरा ओ मेरी रानीलाई त भनी बोलाउ के भनौ म हजुर, हो मेरी रानीलाई त भनी बोलाउ के भनौ म हजुर। Thank you.
के भन्नुहुन्छ दर्शकलाई?
धेरै धेरै धन्यवाद छ, विशेष गरी ग्लोबल टेलिभिजन हेरेर बस्नुभएका समस्त आदरणीय दर्शकहरूलाई। हिजोको दिनमा मेरा सिर्जनाहरूलाई जति माया गर्नुभएको छ, आउने दिनहरूमा पनि त्यत्तिकै माया गरिदिनु होला र यहाँहरूको साथ सपोर्टले नै म यो यात्रामा अनवरत रूपमा लागिरहनेछु र अहिले जतिसम्म दिनुभएको मायाप्रति आभार व्यक्त गर्न चाहन्छु। Thank you.
हवस् त आजलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।